हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म त धेरै बादमा आएँ, धेरै धेरै लामो समय बादमा आज आएँ। गुड मर्निङ सबैजनालाई फेरि पनि, अनि welcome छ मेरो छोटो भिडियोमा है साथीहरू। अपडेट पनि दिनु पाएको थिएन हो, फेरि के भयो भनेदेखिलाई बहिनी बिसन्चो, मैले अलिकति त्यो अपडेट चाहिँ दिएको थिएँ होइन, अनि बिसन्चो भयो भने चाहिँ म आउँदिनँ यस्तो यस्तो भनेर त्यस्तो खालको भयो नि त फेरि हो। कन्टिन्यू अब कति लामो बिसन्चो भयो हो। अन्त फर्स्ट टाइम भएको अब यसरी चाहिँ म यता आएकोदेखिको चाहिँ त्यहाँदेखि दुई खेप हस्पिटल मात्रै गयो, फेरि अन्त फ्राइडे त हलिडेज थियो गुड फ्राइडेको हो। अन्त शनिबार आइतबार त हाल्दैन पनि थियो, फेरि अब यताउता त्यस्तो समय नै मिलेन हो। छोटो भिडियोहरू त यताउता हाल्दै थिएँ, बनाउँदै थिएँ भने त्यो त अब स्टकै छ, छोटो भिडियो त हो। अन्तखेरि चाहिँ आज चाहिँ मन्डे आज आएँ, आज खुसी छ बहिनी, आज घुमाउनु लान्छ नि त। अक्वेरियम यहाँनिर छ कि सिङ्गापुरमा, त्यो सेन्टोसामा अस्ति नै हामी घुम्नु चाहिँ गएको हामी चाहिँ हो, तर अब हामी त्योभित्र चाहिँ गएको छैन नि त, जाउँ भनेको अब नपाउने रहेछ क्या। म अलिकति उयसमा छु साथीहरू, दुःख मन दुःख मन हुँदैछ मलाई के। अब माकुरी त 29मा जाने रहेछ साथीहरू, छोडिराखेर मलाई हामी ग्रुपहरूलाई हो। अन्त कस्तो लागिरहेको छ नमिठो कि, अगाडि नै सुनिहालेँ त्यसको टिकटहरू गरेछ सायदै। अन्त त्यसले मलाई यसो इन्फर्म गर्यो 29 मेमा जाने रहेछ। अन्त फेरि म अझै पनि किन मन दुखिरहेछ भनेदेखिलाई चाहिँ नि, मेरो त साँच्चै नै किस्मतले घरिघरि एकदमै कतिवटा चाहिँ ब्याड गरिदिन्छ कि। अब मेरो फर्स्ट सन्डे र थर्ड सन्डे हो फेरि कन्टिन्यू होइन, मेमा त अब यो जुनमा चाहिँ अब यस्तै भइगयो होइन यताउता भनेर। अब फेरि म लास्टमा चाहिँ निस्किन्छु, अब कमिङ सन्डे चाहिँ म निस्किँदैछु साथीहरू होइन। अब मेरो दिदीको बर्थडे सेलिब्रेट गर्ने त्यति बेला पनि ठ्याक्कै त बर्थडे त पर्दैन, अगाडि हो, तर पनि अब आज चाहिँ त्यो पालि चाहिँ अब यो कमिङ सन्डे चाहिँ हामी सेलिब्रेट गर्ने भनेर सोचेको। अनि मेमा फर्स्ट विक पनि हेर्नु न निस्किनु दियो भने चाहिँ म अलिकति गेट टुगेदर गर्नु सक्छ हामी साथीहरू सबैजना, किनभने अझै अर्को पनि छ, लम्बु पनि छ हो, उसको पनि बर्थडे आउँदैछ, फेरि घर पनि जाँदैछ, दुईजनालाई फेयरवेल चाहिँ सँगै गरौँ भनेको नि त। फेयरवेल त त्यो डनाडन डर लाग्दो पनि होइन नि, जस्ट तिनीहरूको पनि टक्कै हामीसँग आउने मिल्यो भने अब चाहिँ मेरो मिल्नुपर्छ, तिनीहरूको सबै ओके छ नि त। फेरि एकजनाले गर्दा कस्तो कभर्डमा हड्डी हुन्छ कि साथीहरू, एकजना आएन भने कस्तो बिरमाइलो कस्तो खालको भइदिन्छ होइन। अनि मिलाउनु सकिरहेको छैन कि फर्स्ट विकमा अस्ति नै मैले सोधेको जानु पाउँछु भन्दाखेरि चाहिँ मेको चाहिँ फर्स्ट विक के भयो भनेदेखिलाई 4 तारिक परेको छ होइन सन्डे, अन्त 5 तारिक बहिनीको बर्थडे हो फेरि नानीको हो। केही प्रोग्रामहरू गरेन भने होइन, बर्थडे सेलिब्रेसनहरू गरेन भने चाहिँ तँलाई म भन्छु भन्छ, अब अगाडि नै भनेको छैन हो। अब म के गर्नु अन्त फेरि त्यो बाधा भइरहेछ होइन। अन्त फर्स्ट विक जानु पाएन भने लु म थर्ड चाहिँ कसै गरे पनि गयो भने त अब राम्रो हो खासमा चाहिँ होइन। म थर्ड विक खासमा चाहिँ फोकस गरेको थिएँ बनाउनुलाई, ए साथीहरू सबैजनालाई। अब तिनीहरू 29मा जाँदैछ भनेदेखिलाई अब त्योभन्दा पछाडिको हाम्रो छुट्टी छैन, सबैजना बिल्लीबाट हुन्छ होइन। अन्तखेरि चाहिँ मेरो चाहिँ थर्डमा चाहिँ फेरि के भयो भनेदेखिलाई उसको नै म्याडमको नै फेरि अब मेन्सुरेसनको टाइम भइरहेको छ। म चाहिँ त्यो हिसाब किताब सबै गरेर चाहिँ पुरा हेडेक हाई चलिरहेछ क्या साथीहरू होइन। अन्त चाहिँ के गर्नुपर्ने भगवान् भनेर सोचिरहेको छु होइन। अब मलाई जानु दिँदैन किनभने आजको दिनमा ऊ थन्किरहेछ नि त हो। कस्तो दिमाग खराब भइरहेछ साथीहरू, घरमा भए चाहिँ ट्याक्कै झन् म आजको यस्तो पड्काइदिनुहरू मनपर्छ घरिघरि के कस्तो उयो हुन्छ अरे के साथीहरू। अन्त छैन त यो अब के गर्नुपर्ने जस्तो लागिरहेछ कि, नभए अब फर्स्टमै सोध्नु पर्ला जस्तो जान्छु भन्दैन। फेरि फर्स्टमा के भयो भनेदेखि अस्ति चाहिँ बर्थडे सर्डे नमनाउने खालको कुरा सुन्दै थिएँ मैले होइन, किनभने अब बहिनी 8 वर्ष पुगेपछि त पैसा सैसा दिने अलिअलि घरमा सेलिब्रेट गर्ने, तर तलनिर ठुलो अर्गनाइज गर्छ नि त, अर्गनाइज के भन्नु ठुलो पार्टी गर्छ, अब कतिजना बनाउँछ होइन, बोलाउँछ होइन, त्यस्तो खालको ठुलो हुन्छ नि त नि। अनि योपालि चाहिँ स्कुल पनि परेको कारणले गर्दाखेरि चाहिँ नगर्ने भन्ने कुरा गरेको थिएँ कि मन्डे सायद छुट्टी छ भनेको जस्तो लाग्यो, मन्डे या के को छुट्टी छ मैले हिजो अस्ति सुन्दाखेरि। अन्त फेरि नै मनाउँछ जस्तो पनि लाग्दैछ हो, एकदमै दोधार के गर्नु कसो गर्नु भइरहेछ हो साथीहरू। प्लिज यसो तपाईँहरूले हेर्नुहुँदैछ भने प्रे गरिदिनुहोस् है, चिताको कुरा पुगोस् भनिकन हो, अरू त सहज हुँदै जान्छ नि। दिदीको त यसो त्यसो अब मिलेकै हो, कन्फर्म भइगयो हो। पहिला दिदीकोले गर्दाखेरि एकदमै हेडेक जस्तो भइरहेको थियो हो, अब दिदीको भयो यताउता, अन्त त्यो पछाडि यता अब भइहाल्छ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ नि, साथीहरू जान्छ हो बिचरा भेटघाटै नपरिकन कसरी छुट्टिनु भन्ने नि, अब न पुऱ्याउनु जानु पाउँछ यहाँ एका देशमा हो, टाटा बाई बाई भनेर नभन्नु पाउँछ, घरभित्रबाट सेफ जर्नी भनेर लेख्नु पनि भ्याउँदैन कोही बेला त, आउँदै गरेको टोइलेटसम्म रोक्नुपर्ने स्थिति यहीँ आएर भएको है साथीहरू, मेरो चाहिँ कसम भनेको कि।
त्यस्तोसम्म हुन्छ होइन। त्यो सबैजनालाई भनिबस्ने कुरा चाहिँ छैन कतिवटा कुराहरू होइन, त्यस्तो हो। अहिले चाहिँ म जाँदैछु। आज त मेरो हातमा छाता मात्रै छ साथीहरू, टक्क पानी पऱ्यो भने ओढ्नुलाई। बहिनीले सबै रेनकोटहरू लगेर गयो नि त आज भित्र घुमाएर, फेरि बस स्टपसम्म जाँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ होला, सबै लगेर गयो। सधैँ चाहिँ मेरो हातमा प्लास्टिकहरू हुन्थ्यो हो। सबैजनाले जाँदै कुशल होला सबैजना हो। अर्ली इन the मर्निङको घाम हेर्नु न, दामी छ। अन्त अब भने म राख्छु साथीहरू हो, अलिकति मेरो फोनमै काम छ। आजको दिन भने चकाचक छ, 12 बजी उता आउँदाखेरि चाहिँ घाम टन्टलापुर हुनेछ। अहिले चाहिँ मर्निङमै सुट गरिरहेको छु, एक्टिभ छु म आज, मतलब निन्द्रा झुल्ने खालको छैन। राति म ढिलो सुतेँ कि 12:30सम्म सुतेकै थिएन म, तर पनि मलाई निन्द्रा सिन्द्राले छोड्यो, केही छैन, मलाई निन्द्राहरू लागेको छैन हो। अब गएर धमाधम काम पुरा छ होइन। धेरै लामो समय बादमा भेटेको तपाईँहरूलाई। म त मोटिँदैछु नि साथीहरू, खुसी लाग्दैछ हो। अन्त आमा पनि खुसी छ, मोटे आफ्नो छोरीहरू मोटो भएको होइन, सुके मसान भन्दा त राम्रो हो नि त होइन। मलाई चाहिँ साथीहरू तपाईँहरूलाई मैले भने नि कक्रोचले खाएर चाहिँ मार्न रहेछ। योपालि चाहिँ जाँदाखेरि कसै गरी पनि बाहिर जाँदाखेरि भएन, एउटा ल्याउनु पऱ्यो, के कसो हुन्छ कि। आमा यो घरमा चाहिँ के साह्रो किरा फटेङ्ग्रा हो, अरू घरमा चाहिँ छ कि छैन कि, मेरोमा चाहिँ नि फेरि साइको भएर चाहिँ निन्द्रा नलागेर नि कस्तो भइसकिसक्यो। मैले देखाएँ नि अस्ति मसिनो मसिनो टोकेको खालके हो। अहिले चाहिँ खाएको चाहिँ छैन मलाई। हिजो राति चाहिँ मैले त्यो रुम फ्रेसनर हुन्छ नि त्यो चाहिँ भक्कु छरिदिएको, एउटा देख्यो भने नि त्यो अर्को पनि छ कि क्या भन्ने खालके गुजुक गुजुक कस्तो कस्तो खालके लागेर चाहिँ नि आमा ठट्टेरिका बच्चा जन्माइसक्यो क्या हो कि, जताभावी देख्छु म त हो। प्लास्टिकहरू काटेर खाएर डरै लाग्दो यत्रो यत्रो हुँदो रहेछ फेरि यहाँतिर हो। कक्रोच पनि त्यो टिभीमा देखाउँछ नि कक्रोचको त्यो एड, त्यो मटिनहरू मार्ने देखाउँछ नि दूर दूरतिर हाल्ने, त्यस्तो नै नि हौ, आँटेको गाँठे हो। ल त साथीहरू म त आइपुगेँ। Thank you so much for watching. आज यति नै छोटो छोटो अपडेट ल, छोटोभन्दा पनि निकै पो गयो त अन्त 7-8 मिनट हो। राखेँ बाई साथीहरू, फेरि भेट्नुपर्छ अर्को भिडियोमा हो। कन्टिन्यू हालेन भने पनि छोटो छोटो कम्ती कम्ती हाल्छु नि ल, किनभने बोलेको मात्रै ज्यादा यस्तो भइरहेछ कि इफ मिलेन यताउता केही छ भने छोटो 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 केही कुछहरू बोल्दै बोल्दै हिँडेको हाल्छु नि ल साथीहरू। अब फेरि आजदेखिको त कन्टिन्यू नै हो स्कुल त। ल त बाई बाई।